दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सांसद आउनै लागेको बेलामा सांसद भवन बैठक कहाँ बस्ने, भवनै छैन। रुकुम पूर्वमा एमाले आफ्नै उम्मेद्वार अघि सार्यो, प्रलोपासँग सहमति भङ्ग। बालेन र महेश बस्नेतलाई निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसबाट 106 जना नयाँ अनुहार मैदानमा। रासपा लक्षित प्रचण्डको टिप्पणी, घन्टी बजाएर केही हुनेवाला छैन। रासपाबाट निष्कासित ढाका कुमार श्रेष्ठ श्रम संस्कृति पार्टीमा प्रवेश। बालेनलाई अघि बढाउन आह्वान र बाहिरी शक्तिको ठूलो हात रहेको प्रचण्डको खुलासा। सरकार जेन्जीहरू बीचको 10 बुँदे सम्झौता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पेशी तोकियो। पर्सा एकका मतदाताहरू निकै आक्रोशित देखिएका छन्। चुनावी रौनक यति बेला शून्य जस्तो देखियो। उज्यालो र मितेरी पार्टीका उम्मेदवारी नै काङ्ग्रेसमा प्रवेश। काङ्ग्रेसले भन्यो सुधारिएर आएका छौँ, पार्टीमा होमियौँ, अब हामीले जितेरै छाड्छौँ। कुलमान भन्छन् पार्टी 12 दिनसम्म कोमामा गयो, तुरुन्त अहिले दुरुस्त भएको छ, पहिलो पार्टी हाम्रै हुन्छ कुलमान घिसिङ। अस्पतालबाटै शव साटिएको घटनामा छानबिन गर्न समिति गठन। चुनावमा हाम्रो प्रतिस्पर्धा पुरानै पार्टीसँग हुन्छ काङ्ग्रेस अधिकांश नेताहरू। युवराज सफल भर्खरै पक्राउ। पर्सा 4मा बहुपक्षीय प्रतिस्पर्धी देखियो। यातायात कार्यालयका 17 कर्मचारी र ट्राफिकको मोबाइल अख्तियारले गर्यो जफत। सर्लाहीका 23 बालबालिका सहित दादुरा संक्रमण 1बाट 18मा सर्ने जोखिम। यी र यस्तै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ पहिलो र विशेष खबर। सरकार र जेन्जी बीच 10 बुँदे सम्झौता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पेशी हुने भएको छ। सरकार र जेन्जी प्रतिनिधिहरू बीच भएको 10 बुँदे सम्झौता विरुद्ध दायर रिट पूर्ण सुनवाईका लागि पेश हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र न्यायाधीशद्वय सुनिल कुमार पोखरेलको संयुक्त इजलासले रिटलाई पूर्ण सुनवाईका लागि पेश गर्न लागेको आदेश दिएको छ। यसअघि सर्वोच्च अदालतले सरकार र जेन्जी प्रतिनिधिहरू बीच भएको 10 बुँदे सम्झौताको सङ्कलन फाइल झिकाउन आदेश जारी गरेको थियो। गत पुस 30 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यसअघि आदेश अनुसार महाधिवक्ता कार्यालय मार्फत सम्झौता सङ्कलन गर्न फाइल झिकाउन निर्देशन दिएको थियो। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेन्जी प्रतिनिधि बीच मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधान कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला नआएसम्म यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। गत पुस 3 गते अधिवक्ता डाक्टर प्रेमराज सिलेवाल तथा अधिवक्ताहरू सुदीप भण्डारी, रोहित झा, सरोज कटेल र कानूनका विद्यार्थी आयुष बडाल र प्रवीण पौडेल र स्मृति अधिकारीहरू लगायतले छुट्टा छुट्टै रिट निवेदन दायर गर्दै उक्त सम्झौता संविधान विपरीत भएको उल्लेख गरेका थिए। रासपाबाट निष्कासित भएका ढाका कुमार श्रेष्ठ श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। श्रेष्ठलाई पार्टी अध्यक्ष साम्पाङले मंगलबार औपचारिक रूपमा पार्टीमा भित्र्याएका हुन्। साम्पाङले सामाजिक सञ्जाल मार्फत श्रेष्ठलाई पार्टीमा स्वागत गर्दै लेखेका छन्, ढाका कुमार श्रेष्ठज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत छ, अब हामी लागौं। समानुपातिक कोटामा सांसद बनेका श्रेष्ठ अडियो प्रकरणपछि रासपाबाट निष्कासित परेका थिए। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग श्रेष्ठले 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि रासपाले उनलाई कारवाही गर्दै सांसद र पार्टी दुवैबाट निष्कासन गरेको थियो। श्रेष्ठ त्यसपछि पनि लागु औषध बिक्री र ओसार पसार पनिमा पक्राउ परिसकेका व्यक्ति हुन्। प्रहरीले रोल्पा घर भई पोखरा बस्ने प्रकाश थापा मगरलाई लागु औषध सहित पक्राउ गर्दा उनले उक्त औषधि पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित श्रेष्ठको फार्मेसीबाट खरिद गरेको बयान दिएपछि श्रेष्ठलाई नियन्त्रणमा लिएको थियो।
रासपा लक्षित प्रचण्डको टिप्पणी, घन्टी बजाएर केही हुनेवाला छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सोसल मिडिया स्टन्टबाज गरेको, जनतामा भरम छर्ने काम गरिरहेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी र क्रान्तिकारी पार्टी नेपालका एकता पक्षधरहरूसँगको एकता घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। संयोजक दाहालले सो पार्टीका विचार सिद्धान्त खडेरी भएको निर्वाचनको बेलामा सोसल मिडियामा स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप समेत लगाएका छन्। उनले मुलुकलाई घन्टी बजाएर मात्रै केही हुन्न र हुन सक्ने केही वातावरण नभएको भन्दै वामपन्थी एकता र कम्युनिस्टहरू नै ध्रुवीकरण भएर आउनुपर्ने उनले बताएका छन्। सबै वामपन्थी शक्तिहरू एकबद्धता भएर अघि बढे मात्रै मुलुक र जनताको हित हुने संयोजक दाहालको भनाइ छ। संयोजक दाहालले मोहन वैद्य किरण पनि आफ्नो पार्टीमा समाहित भए सम्मानका साथ स्वागत गर्ने बताएका छन्। प्रश्न बालेनलाई होइन, हामी आफैलाई गर्ने हो। बालेनलाई प्रश्न गर्न पाइएन भन्ने साथीहरू धेरै छन्। बालेनसँग प्रश्नोत्तर हेर्न चाहने पनि कति कति। म एउटा निष्कर्षमा पुगेको छु, प्रश्न बालेनलाई होइन, हामी आफैलाई गर्ने हो। बालेन हो को हुन् भन्ने कुरा आफैले हामीलाई सोध्ने हो। बालेन के गर्न खोजिरहेका छन् त्यो हामीले हेर्ने हो। बालेनबाट हामीले के खोजिरहेका छौँ भन्दा पनि हामीले आफैमा ल्याउनु पर्ने काम के हो र चाहना के हो, हामी आफैलाई सुनि हेरौँ, हामी आफैलाई बोली हेरौँ। बालेनलाई मात्र हामी तगारो नदेखाउँ। बालेन राजनीति गरेर नेता भएका होइनन्, बालेनलाई हामीले नेता बनाएका हौँ। हामीले बालेनलाई नेता किन बनायौँ भन्ने बुझ्न खोज्यौँ भने केही पहिले खुल्न सक्दछ। बालेन त इन्जिनियर थिए, र्याप गीत गाउँथे, गीत त अहिले पनि चमेली भन्दै गाइरहेका छन्, तर त्यो उनको राजनीतिक उद्देश्यका लागि हो। अरूसँग पार्टी थिए र अरूसँग पार्टी थिए, उनीसँग थिएन। त्यसैले गीतबाट उनले सङ्गठन गरे। अहिले बल्ल उनी पार्टी प्रवेश गरेका छन्। पार्टी प्रवेशपछि उनको गीत आउँदैछ, बज्दैछ। पार्टी प्रवेश पनि अरूको जस्तो उनको होइन। अरूले साधारण सदस्यता, क्रियाशीलता सदस्यता के के लिन्छन् ती तिनीले जानुन्। मैले कहिले नलिएको कुरा पनि होइन, थाहा छैन। तर बालेनले सिधै प्रधानमन्त्रीको पद लिएर शर्त गरेर पार्टीको सदस्यता स्वीकारेका व्यक्ति हुन्। बालेनले वार्ता गरेनन्, बालेनले वार्ता गरेनन्, अन्तर्वार्ता दिएनन्। बालेनले भने धेरैको टिप्पणी छ, मलाई कुतुर्त लागेको छ। यही टिप्पणी गर्नेहरूले के खोजेका हुन्, के सुन्न खोजेका हुन्, के थाहा पाउन खोजेका हुन्? बालेनले म बोल्छु र म बोल्न जान्दछु भनेर राजनीति सुरु गरेकै होइनन्। जसले जे दाबी गरेका छैन उसले त्यो हेर्नुपर्ने र सोध्नुपर्ने हुन्छ। त्यसैले मैले भनेको छु, बालेनलाई बुझ्न खोज्नेहरूले पहिला आफूलाई बुझ्ने हो प्रयत्न गरौँ र आफूले बुझ्नु पर्दछ। बालेनले जे गर्यो त्यही गर्ने होइन। बालेनको पछाडि लाखौंको भिड समर्थनहरू छ, तर बालेन एक शब्द बोलेका छैनन्। न कुनै उनले टेलिभिजनमा वार्ता दिएका छन्, न संवाद गरेका छन्। उनीसँग केही भिजन पनि देखिँदैन। तर मान्छेहरू बालेन बालेन भनेर मरिहत्ते गरेको छ, अन्धभक्त भएका छन्। तर बालेनको वास्तविकता चरित्र बुझ्न अझैसम्म कसैले सकेको छैन। बोल्न नपरे हुन्थ्यो भन्ने गर्छन्, पत्रकार छल्छन्, भिडको माझबाट हाइज्याक हुँदै उत्साहित सर्वसाधारणहरूको घुइँचो ठेल्ने सहयोगीहरूको साथ लिएर बल्ल तल्ल एक आन्तर्य पुग्छन्। हामीले बालेनलाई सुनेर होइन, देखेर मन पराएका हौँ। हामीले उनलाई किन मन परायौँ भन्ने आफैमा सोध्नु पर्दछ। प्रश्न कति कति गरेका छन्। बालेनले ल्यान्ड क्रुजर डिफेन्डर एसयुभी 43 43 चढेका चुनाव प्रचार प्रसारमा गए। 43 43 नम्बरको गाडी चढेर चुनाव प्रचारमा चढेर गए र गएका किन गए भन्ने कुरा पनि हामीले सोध्नु पर्ने हो, तर उनले पनि जवाब दिएका छैनन्। हामीलाई मन पर्यो, त्यत्रो आवाई वाई भयो, तर फेरि हामी नै सोध्दैछौँ, त्यो त एक कम्पनीका साहुजीको रहेछ, किन सौताबाजी गरेको, के सौताबाजी हुने भयो भन्ने हामीले प्रश्न गरेका छौँ। तर त्यसमा कुनै पनि उनले ठोस जवाब दिएका छैनन्। त्यसैले पनि स्वतन्त्र हो कि के हो, बालेनले भित्रभित्र के गर्न खोजिरहेका छन्? भोलि बिहान देशै बेचेर गए पनि बालेनलाई वाइ वाइ गर्ने हो त? अथवा बालेन भनेका को हुन्, बालेनलाई किन बुझ्न सकिरहेको छैन? बालेन आफैमा शक्ति भन्छन्, आफैमा ब्रान्ड भन्छन्, तर उनले कहीँ गएर आफ्नो प्रतिक्रिया दिँदैनन्, कसैलाई केही बताउँदैनन्, हुम्म परेर हिँडेका मात्र छन्। तर उनको भित्र मन भावना के छ त्यो कसैले बुझ्न सकिरहेको छैन। त्यसैले पनि बालेनलाई बुझौँ, बालेन को हो, बालेनले के गर्न खोजेका छन् भन्ने प्रष्ट भिजन समेत आएको छैन। न उनीसँग भिजन छ, न उनीसँग केही छ, न उनीसँग कुनै अत्तो न पत्तो छ। उनी खालि हिँडेका छन् पपुलारिटीको भरमा। देश अहिले बालेन बालेनमा बनेको छ, तर बालेनको भिजनै छैन भन्नेहरूको धेरै तर्क पनि छ।
21 अर्ब ठग्ने जीबी राई पुरानो सरकारले भगायो, जेनजी सरकारले मुद्दा नै फिर्ता गरिदियो। नेपाल प्रहरीले इन्टरपोलको सहायतामा विश्वका धेरै जसो देशबाट अपराधी समातेर नेपाल ल्याउन सक्छ, तर एक दर्जन हाराहारी सहकारी संस्थापक मार्फत जनताको 21 अर्ब रुपियाँ भन्दा बढी रकम ठगी गर्ने जितेन्द्र बाबु जीबी राईलाई भने 2 वर्षसम्म पनि ल्याउन सकेको छैन। सकोस् पनि कसरी? उनको रोक्का भएको पासपोर्टलाई स्वयं सहकारी विभागले पत्र लेखी खोल्न लगाएर अध्यगमनमा विभागले नेपालबाट भगाएको थियो। सहकारी विभागले जीबी राई सहित नयाँ नयाँ कृषि सहकारीका 7 जना सञ्चालकको राहदानी रोक्का राख्न 20 असार 2082 मा अध्यगमन विभागलाई पत्रचार गरेको थियो। गरे लगतै 28 असारमा जीबी राई मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले नै अध्यगमन विभागलाई पत्रचार गरेको थियो। सहकारी विभागमा तत्कालीन महानिर्देशक नवराज घिमिरे, अध्यगमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी लगायतको मिले मतोमा जीबी राईको राहदानी फुकुवा गरी नियोजित रूपमा भगाइएको सहकारी संस्था बचत तथा दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसै गरी नेपालबाट भगाइएका जीबी राई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको पनि 2 वर्ष भइसक्यो। अहिलेसम्म पनि उनलाई नेपाल प्रहरीले पक्राउ गरेर नेपाल ल्याउन सकिरहेको छैन। पुराना पार्टीका सरकारले यसै गरी जीबी राईलाई जोगाएका थिए, तर जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले त्यसभन्दा एक कदम अघि बढेर उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग नै फिर्ता लिने निर्णय गरेको छ। जीबीले सहकारीका बचतकर्ताको पैसालाई नेटवर्किङ व्यवसायमा परिचालन गर्दा पनि सम्पत्ति शुद्धिकरण नगरेको निर्णयमा सरकार पुगेपछि छुट पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा सँगसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि लागेको थियो। सरकारले कानुन व्यवस्था भन्दा पनि राजनीतिक लाभ हानि ध्यान दिएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गर्यो। महाधिवक्ताको कार्यालयले लामिछानेको मुद्दा मात्रै फिर्ता लिएको र त्यसमा अन्य मुद्दा पनि सम्पत्ति शुद्धिकरण लगायत अभियोग लागिरहेको भन्दै आलोचना भयो। त्यसपछि त्यस लगतै महाधिवक्ता कार्यालयले रवि लामिछानेसँगै मुद्दा परेका अन्य सबैका हकमा पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिने निर्णय गरेको थियो। यो घटनासँगै सरकारले सहकारी ठगी मुद्दा खेपिरहेकालाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन नपर्ने जिकिर संस्थापन गरेको छ। लामिछाने ग्यालेक्सी टेलिभिजनमा जीबी राईसँग सहकार्य गरेका थिए। देशभरिका करिब एक दर्जन सहकारी संस्थाको करिब 21 अर्ब दुरुपयोग गरेको जीबी राईसँग रविसँग पनि जोडिएकाले महाधिवक्ताको कार्यालयले उनीमाथि चलाइरहेको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको मुद्दाको आरोपपत्र सच्याएर सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सम्बन्धित आरोप हटाउन सम्बन्धित जिल्ला वकिलहरूको कार्यालयलाई निर्देशन दिएको छ। सोही अनुसार सरकारी वकिलको कार्यालयले प्रक्रिया अघि बढाएका छन्। त्यसो भएपछि सहकारीहरूले देशव्यापी सञ्चालन खडा गरी जनताबाट रकम उठाई नेटवर्किङ व्यवसायमा लगानी गर्ने जीबी राई, कुमार रप्तेल लगायत करिब 6 दर्जन व्यक्तिले पनि सम्पत्ति शुद्धिकरणको आरोपबाट मुक्ति पाउने सम्भावना देखिएको छ। महाधिवक्ताको कार्यालयले सबै सहकारी ठगी मुद्दामा जोडिएका सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गर्ने नभई रवि लामिछाने जोडिएको मुद्दा सबै आरोपितहरूको हकमा लागू हुने महाधिवक्ता कार्यालय प्रवक्ता अच्युत न्यौपानेले जानकारी दिएका छन्। सहकारी ठगी अन्य मुद्दाको हकमा लागू गर्नुपर्ने माग अखण्ड परेको भन्दै यति बेला निकै आलोचना हुँदै आएको छ। आलोचनाको बीचमा रवि लामिछानेलाई निकाल्नको चक्करमा यो सबै गरिएको भन्दै उनीमाथि आरोप समेत लाग्ने गरेको छ। के अब साँच्चै रवि लामिमाथिको मुद्दा सुनवाई गर्नको लागि अर्थात् रवि लामिछानेलाई चोख्याउनको लागि यो भित्रभित्रै किन खेल खेल भइरहेको छ भन्ने विषयमा पनि प्रश्न प्रति प्रश्नहरू उठिरहेका छन्। तर रवि लामिछानेलाई जोगाउनको लागि ठुलो ठुलो सरकारी चहल खेलिरहेको छ। जीबी राई जसले 21 अर्ब रुपियाँ हजम पार्यो जनताको, त्यस्तो मान्छेलाई पनि सम्पत्ति शुद्धिकरणबाट फुकाइ गरिएको छ। यो कतिसम्म ठिक हो होइन, यसको विषयमा कृपया तपाईँलाई मनमा लागेको कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब सुरु गरौँ। सुनको माग घट्यो, चाँदीको बढ्दो, बिहेमा नयाँ गहना बनाउनेको संख्या न्यून, के भइरहेको छ त विश्व बजारमा भन्ने सन्दर्भमा पनि केही चर्चा गरौँ। नेपालसहित विश्वभर सुन चाँदीको मूल्य तीव्र रूपमा बढ्नुको मुख्य कारण युद्धको प्रभाव, विश्वव्यापी असुरक्षा र कागजी मुद्दतीप्रतिको घट्दो विश्वास भएको नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष महेन्द्र राज शाक्यले जानकारी दिएका छन्। नेपाल न्युज बैंकसँगको कुराकानीमा उनले संसारमा जब जब युद्ध, महामारी, भूकम्प जस्ता सङ्कट र असुरक्षाको वातावरण सिर्जना हुन्छ, तब लगानीकर्ताहरूले आफ्नो पुँजी सुरक्षित राख्न सुन र चाँदीमा आकर्षित हुने गर्दछन्। सोही कारण पछिल्लो समय नेपाल सहित विश्वभर सुन चाँदीको मूल्य व्यापक रूपले बढेको हुन सक्ने जानकारी दिएका छन्। यो आजको मात्र होइन, सयौं वर्षदेखि चल्दै आएको अभ्यास पनि यही नै हो। शाक्यका अनुसार सुन चाँदीको माग अचानक बढ्दा आपूर्ति भने सीमित हुने भएकाले मूल्यमा अस्वाभाविक वृद्धि देखिएको हो। सुन खानीबाट मात्र प्राप्त हुने खनिज हो। यसलाई प्रयोगशालामा उत्पादन गर्न सकिने अवस्था छैन। खानीहरू क्रमशः घट्दै गएका छन्, तर माग अत्यधिक बढेको छ। सोही कारण मूल्य वृद्धि सहयोग भइरहेको छ। उनले अहिलेसम्म केवल व्यक्ति मात्र होइन, ठूला ठूला राज्यहरूले नै सुन चाँदीको सेफ हेजिङ भनेर सुरक्षित रूपमा राख्न थालेका छन्। संसारभरका धनी कहलिएका राष्ट्रहरूलाई पनि अब आफ्नै कागजी मुद्रामा विश्वास छैन। युद्धका कारण कुनै पनि राज्य असफल हुँदा कागजी पैसा शून्य हुन्छ र हुन पनि सक्छ, तर सुन चाँदी मात्र आफ्नो मूल्य जोगाउँछ भन्ने इतिहासले देखाइसकेको छ। इरान युद्ध पछिको उदाहरण दिँदै उनले भनेका छन्, इराकमा पनि पूर्व राष्ट्रपति सदाम हुसेनको पालामा जुन मुद्रा बलियो थियो, युद्धपछि त्यो कागज बराबर भइरहेको बताएका थिए। जसले सुन चाँदी राखेका थिए उनीहरू मात्र बचे। उनका अनुसार रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध र चीन ताइवान तनाव जस्ता घटनाले विश्वव्यापी वार र मेन्टालिटी बढाएको छ। यही कारण डलरसँग सुनको परम्परागत सम्बन्ध पनि कमजोर हुँदै गएको उनले विश्लेषण गरेका छन्। पहिले डलर बलियो हुँदा सुन घट्थ्यो, अहिले त्यो सम्बन्ध छैन। अहिले डलर प्यानिक छ र सोही कारण डलरको मूल्य बढ्दा सुनको मूल्य पनि बढिरहेको छ। शाक्यका अनुसार अमेरिका लगायत ठूला राष्ट्रहरू स्वयंले पनि डलरभन्दा सुनको भण्डारमा बढाउँदै गएका छन्। रुसको युद्धपछि अरबौं डलर बराबरको सम्पत्ति गुमायो। यही डरका कारण चीन जस्ता देशहरूले पनि डलरभन्दा सुन चाँदीतर्फ रिजर्भ गरिसकेको बताइएको छ। गहनाको माग घट्यो, फिजिकल गोल्डको बढ्यो। नेपालको सन्दर्भमा गहना बनाउने सुनको माग घट्दै गएको छ। फिजिकल गोल्ड तथा चाँदी किन्ने प्रवृत्ति बढेको उनले बताएका छन्। बिहेमा नयाँ गहना बनाउने भन्दा पुरानो गहना साट्ने, मर्मत गर्ने र पुनः प्रयोग गर्ने चलन बढेको छ। उनले भने। उनका अनुसार सुन चाँदी रिसाइकल गर्न सकिने धातु भएकाले पुराना गहनाबाटै ठूलो मात्रामा कारोबार भइरहेको छ। नयाँ गहना बनाउने माग करिब 80% घटेको हामीलाई जानकारी प्राप्त भएको छ। बालेन र महेश बस्नेतलाई निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। निर्वाचन आयोगले रासपा वरिष्ठ नेता बालेन्द्र शाह र नेकपा एमालेका सचिव महेश बस्नेत, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र निकोलस भूषाललाई स्पष्टीकरण सोधेको छ। शाक्य झापा 5, बस्नेत भक्तपुर 2 र साम्पाङ सुनसरी 1 र भूषाल रूपन्देही 2 मा उम्मेदवारी छन्। उनीहरूलाई अभिव्यक्ति र निर्वाचन आचार संहिता उल्लङ्घनको विषयलाई लिएर आयोगले स्पष्टीकरण सोधेको छ। बालेनले दिएका अभिव्यक्तिहरू आयोगमा उजुरी परेका थिए। बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको सार्वजनिक बहसको प्रस्ताव अस्वीकार गर्दा प्रयोग गरेको भाषा निर्वाचन आचार संहिता विपरीत भएको भन्दै आयोगमा उजुरी परेको थियो। एमाले सचिव महेश बस्नेत विरुद्ध पनि अभिव्यक्तिलाई लिएर उजुरी परेको छ। उनले बालेन शाहको जनकपुरमा गरेको भाषण केही शब्दलाई अनर्थ लगाउने गरी व्याख्या गरेको आरोप लागेको छ। एमाले सचिव बस्नेतमाथि मधेसी समुदायलाई अपमान हुने गरी घृणात्मक अभिव्यक्ति दिएको आरोप लागेको।
छ। बालेनले भाषणमा छौरा छौरा शब्द प्रयोग गरेका थिए, तर उक्त शब्द महेश बस्नेतले गलत अर्थ लगाएपछि आलोचनात्मक समेत भएको थियो। सर्वसंस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङलाई निर्वाचनमा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। स्वतन्त्र उम्मेदवारी दिएका कमल भूषाल निकोलसलाई दुईवटा चुनाव चिन्ह प्रयोग गरी प्रचार गरेको पाइएको भन्दै आयोगले चुनाव चिन्हसँग सम्बन्धित विषयमा स्पष्टीकरण सोधेको हो। आयोगले सबैलाई 3 दिनभित्र स्पष्टीकरणको जवाब दिन भनेको छ। युवराज सफल पक्राउ, अनुसन्धानका लागि 3 दिनको म्याद थपिएको छ। युवराज सफल भनिने युवराज पौडेल प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपनिरीक्षक पवन कुमार भट्टराईले आज निजलाई काठमाडौँबाट पक्राउ गरेको बताएका छन्। महाधिवक्ता र महाधिवक्ता कार्यालय विरुद्ध सामाजिक सञ्जालबाट तथ्यहीन आरोप लगाएको भन्ने विषयमा अनुसन्धानका लागि पौडेललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। निजलाई आज अदालत पेश गरिने अनुसन्धानका लागि 3 दिनको म्याद समेत लिइएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। महाधिवक्ताको कार्यालयले यही माघ 8 गते नै पौडेलमाथि अनुसन्धान गरी कारवाही गर्न पत्रचार गरेको आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पौडेल विरुद्ध विद्युतीय अपराधको कसुर अनुसन्धान सुरु भएको छ। नेतृत्वमा सही व्यक्ति पुग्दा मात्र देश बन्छ, कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सही व्यक्ति नेतृत्वमा नपुगेसम्म देश बन्न नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्च गठन तथा कार्यकर्ता भेलामा घिसिङले ठूला ठूला कुरा र नेताहरूको आफ्नै दर्शकले देश बन्न नसक्ने भन्दै देश बनाउन सही नेतृत्व पुग्नुपर्ने बताएका छन्। उहाँले यसअघि पनि निर्वाचनमा पुराना दलहरूले गरेको विकृति र विसङ्गतिलाई अहिले नयाँ भनिएका दलहरूले दोहोरो देखाएका हुन्छन् र यस्तो गर्नु हुँदैन, देश बनाउनको लागि स्वच्छ छवि भएको मान्छे नेतृत्वमा पुग्नुपर्ने बताएका छन्। उनले देशका विभिन्न क्षेत्रहरूमा धेरै समस्या रहेको भन्दै यसलाई समाधान गर्दै देशलाई समृद्धितर्फ अघि बढाउन उज्यालो पार्टीलाई जनताले विश्वास गर्ने दावी गरेका छन्। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई घिसिङले उज्यालो नेपाल पार्टीमा प्रवेश गराएका हुन्। काठमाडौँका कारागारहरूको अवस्था सुधार गर्न गृहमन्त्रीको निर्देशन आएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले काठमाडौँमा रहेका दुई कारागार कार्यालयहरूमा केन्द्रित रहेर कारागार कार्यालय जलेश्वर थान र कारागार कार्यालय दिल्ली बजारका साथै केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको स्थलगत निरीक्षण गरेका छन्। गृह सचिव र गृह मन्त्रालयको शान्ति तथा सुशासन र सुरक्षा महाशाखाका प्रमुख, कारागार व्यवस्थापन विभागका महानिर्देशक, नेपाल प्रहरीका प्रमुख नायक महानिरीक्षक लगायत उच्च अधिकारीहरूले र उच्च अधिकारीहरूको टोलीले कारागार निरीक्षणको लागि पुग्नु भएको मन्त्री अर्यालले जानकारी दिएका छन्। उनी भन्छन्, अब यसलाई सुधारेर लैजानु पर्नेछ, निकै यहाँ देखिएको छ। मन्त्री अर्यालको कारागारहरूको निरीक्षण पश्चात बन्दी गृहमा मानव अधिकारहरूको प्रत्याभूतिको कुनै सम्झौता नगर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएका छ। त्यस्तै मन्त्री अर्यालले कारागार कार्यालयको भौतिक पूर्वाधार सुधार तथा अत्यावश्यक सेवाको उपलब्ध बारेका लागि पनि मन्त्रालयको तर्फबाट पूर्ण सहयोगको प्रतिबद्धता व्यक्त गराएका छन्। कारागार व्यवस्थापन विभाग मार्फत कारागार कार्यालयहरूको सुधारको मार्गचित्र यथाशीघ्र मन्त्रालयमा पेश गर्न सम्बन्धित कारागार प्रशासनहरूलाई पनि निर्देशन दिएका छन्। केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको निरीक्षण गरी मन्त्री अर्यालले अस्पतालमा उपचाररत बन्दीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिई अस्पतालको सेवालाई थप दृढता बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सांसद श्रेष्ठको प्रश्न, मन्त्री नै मैदान छाडेर चुनावमा होमिए, के निष्पक्ष होला? नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य किरण बाबु श्रेष्ठले संविधानलाई सही दिशामा लैजाने एकमात्र उपाय निष्पक्ष निर्वाचन भएको बताएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले सबै राजनैतिक दलहरूले चाहना अनुरूप नै देश निर्वाचनमा होमिएको बताएका छन्। निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरूले भने अन्तिम समयसम्म जिम्मेवारी छाडेर भागेको समेत आरोप लगाएका छन्। अब यो निर्वाचनमा होमिँदै गर्दा म एउटा गम्भीर नैतिक प्रश्न बोकेर यहाँ आएको छु। निर्वाचन गर्न जिम्मेवारी बोकेका मन्त्रीमण्डलका मन्त्री महोदयहरू नै मैदान छोडेर भाग्नु भएको छ। अन्तिम अन्तिम कालमा मैदान छाडेर भाग्नु भएको छ। बिस्तारै बिस्तारै देखिएको छ। यो के निष्पक्ष होला? उनले प्रश्न उठाएका छन्। निष्पक्ष हुनको लागि के गर्नु पर्दछ त? राजीनामा दिएर चुनाव लड्न पाउने उहाँहरूको अधिकार हो, तर नैतिक प्रश्न आज उठेको छ। यो नैतिक प्रश्नको जवाब चुनावी मैदानमा दिने हो कि होइन? के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँहरूको यस्तो व्यवहारले गर्दा निष्पक्ष चुनाव हुन्छ जस्तो आफूलाई नलागेको बताएका छन्।
रासपासँगको एकता सम्झँदै कुलमानले भने, अब कतै पनि मिसिँदैनौँ, हामीले देशबाट धेरै धोका पाइसक्यौँ र सबैबाट हामीले धोका पाइसक्यौँ, अब कसैसँग नमिसिने भन्दै उनले यस्तो प्रतिबद्धता जनाएका छन्। अब उज्यालो नेपाल पार्टीले नै यो देशको विकास गर्ने बताएका हुन्। झन्डै 17 लाख बराबरको चाँदीसहित पर्साका किसान नागढुङ्गामा पक्राउ परेका छन्। झन्डै 17 लाख रुपियाँ मूल्य बराबरको चाँदीसहित एक व्यक्ति पक्राउ परेका छन्। आज बिहानै नागढुङ्गा स्थित चेक वाइल्डमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको म प्र 01001 ख 7721 नम्बरको यात्रुवाहक बस रोकेर प्रहरी प्रभाव नागढुङ्गामा लागु औषध नियन्त्रण ब्युरोको टोलीले खन तलासी गर्दा वीरगञ्ज महानगरपालिका 16का 25 वर्षीय किशन शाह पक्राउ परेका छन्। उनको साथबाट लुकाई छिपाई गरी ल्याएको 16,90,000 बराबरको 2 किलो 50 ग्राम चाँदी फेला परेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपनिरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। चाँदी कहाँबाट ल्याइयो, कसको लागि लान थालेको हो भन्ने विषयमा भने अहिलेसम्म थाहा भएको छैन। त्यो कुराहरू बिस्तारै खुल्दै जानेछ। यसरी खुल्याम रूपमा कारोबार भइरहेको छ, यो कारोबार गर्नु राम्रो होइन भनेर पनि सबैले सबैलाई सुझाव दिनुपर्नेछ। दर्शक महानुभावहरू, यतिन्जेल हामीले प्रसारण गरेको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, समाचार कस्तो लाग्यो, जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हस्त नमस्कार।